मुख्यमन्त्री चिकित्सा सहायता योजना CMMAS सिक्किमे जनतालाई चिकित्सा उपचारको लागि तत्काल आर्थिक सहायता सुनिश्चित गर्न राज्य सरकारद्वारा आरम्भ गरिएको हो। यो मुख्यमन्त्री श्री PS तामाङको मानवतावादी सोचको परिणाम हो कि वास्तविक आवश्यकतामा परेका सिक्किमे जनतालाई चिकित्सा सहयोग प्रदान गर्ने उहाँले परिकल्पना गर्नुभयो। यस योजना अन्तर्गत लाभार्थीलाई मेडिकल बिल, यातायात भाडा र उडान टिकटको भुक्तानी आदि सुविधा उपलब्ध गराइन्छ। लाभार्थीले मतदाता परिचय पत्र अर्थात् भोटर कार्ड पहिचान प्रमाणको निम्ति उपलब्ध गराउन पर्छ भने लाभार्थी गरिबी रेखादेखि मुनिको BPL वर्गको हुनुपर्छ। यो सेल हरेक सप्ताह बिहिबारदेखि शनिबार बिहान 10 बजेदेखि 4:30 बजेसम्म पुरानो STNM अस्पताल गान्तोकमा सबैको लागि खुल्ला रहनेछ। यो योजनाको प्रत्यक्ष कार्यान्वयन मुख्यमन्त्रीको कार्यालयबाट हुन्छ। सेलले 2020बाट काम गर्न सुरु गर्यो। लाभार्थीहरूलाई केसको गम्भीरताको आधारमा एक पटक आर्थिक सहायता प्रदान गर्दै आजसम्म यस योजना अन्तर्गत 5000 भन्दा बढी बिरामीहरू लाभान्वित भएका छन्। यस योजनाबारे हामीलाई मुख्यमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर सुभाष तामाङले थप जानकारी दिनुभएको छ।
नमस्कार, म doctor Subhash Tamang, consultant, medical consultant to HCMC PS Golesar. र यो चिफ मिनिस्टर्स मेडिकल एसिस्टेन्स सेलमा चाहिँ तपाईँले सोध्नुभयो जस्तै कसले उठाउन सक्छ भनेर भन्दाखेरि विशेष गरी हाम्रो जो गरिब दुखीहरू हुन्छ, जसले ट्रिटमेन्ट गर्नु सकेको हुँदैन, ट्रिटमेन्टमा खर्चमा ज्यादा बेसी भइरहेको हुन्छ र उहाँहरूको लागि हो। र इम्प्लोइजको लागि भन्दाखेरि तपाईँको इम्प्लोइजको त माथि डिपार्टमेन्टबाट भइहाल्छ, विशेष गरी उहाँहरूको निम्ति चाहिँ गरिब दुखीको निम्ति BPL category, APL category, त्यसको लागि पनि हाम्रो केसेसमा अलग अलग हुन्छ, कसलाई कति गर्नुपर्ने भनेर।
BPL category,
जस्तै तपाईँको BPL चाहिँ कोही अपरेसन गर्दैछ अरे, मानिलिउँ 1.5 लाख रुपियाँ खर्च छ भनेदेखि सपोज BPL हो भनेदेखि हामीले 100%को लागि चलाउँछौँ। APL हो भनेदेखि 50,000 to 75,000को उहाँहरूको कन्डिसन हेरेर APL पनि पाउँछ।
APL पनि पाउनु चाहिँ पायो। अनि कुन प्रकारको बिमारीहरूले, जस्तै डायबिटिज, टिबी बिमारीहरूले पनि पाउँछ सर?
टिबीको भन्नुपर्दा चाहिँ तपाईँको आउनु त आउँछ, अब दबाई खाइरहने तपाईँको हाइपरटेन्सन भयो है, डायबिटिजहरू या त अस्टियोआर्थराइटिसहरू सधैँ दबाई खाइरहनु पर्नेहरू हुन्छ। कोही चाहिँ साह्रै गरिब हुन्छ है, गरिब हुन्छ, दबाई पानी अलिकति बेसी लाग्दैन, उहाँहरूलाई अलिकति हामी कन्सिडर गर्छौँ। तर तपाईँ सधैँ दबाई खानेहरूलाई चाहिँ यहाँ त्यति साह्रो हामी दिँदैनौँ है। र टिबीको कुरा गर्दाखेरि चाहिँ टिबीको त तपाईँको दबाई फ्रीमै पाउँछ, तर कोही MDR हुन्छ, XDR हुन्छ, उहाँहरूलाई अरू न्युट्रिसनको पनि जरुरत हुन्छ, उहाँहरूलाई चाहिँ हामी अलिकति हेरेर कन्सिडर गर्छौँ। सक्सेस रेट भन्दा तपाईँको प्रायः प्रायः अहिले सिक्किममा सबैले थाहा पाइसकेको छ। स्वास्थ्य क्षेत्रमा यो नयाँ सरकार आइकन तपाईँको जति पनि अहिले कामहरू भइरहेको छ है, फाइदाको कुरा, बेनिफिट्सको कुरा गर्दाखेरि पार्टीको लेभलमा गरिब जनकल्याण प्रकोष्ठ जो नयाँ STNM माथिल्लोपट्टि छ, त्यहाँ ती एडमिट हुने बिमारीहरूले डाइरेक्ट उहाँहरूको अफिसमा गएर आर्थिक रूपमा तपाईँ क्यास पाउँछ है, दबाई किन्नु नसक्नेहरूलाई दबाई दोकानमा भनेर उहाँहरूले त्यहाँबाट पाउँछ। र यहाँको कुरा गर्दाखेरि चाहिँ तपाईँको आजको दिनमा बिमारीले जो जस्तै किडनी ट्रान्सप्लान्टको लागि जाँदैछ भनेदेखि रेफरहरू सबै गरेको छ भने हामी then and there process गरेर उहाँहरू तल चलाएर फाइल हस्पिटल सब प्रोसेस जब हुन्छ त्यहाँ हस्पिटलमै तपाईँको पैसा रुपियाँ पनि पुग्छ। विशेष गरी तपाईँको अर्ग्यान ट्रान्सप्लान्टको लागि भन्नुपर्दा तपाईँको हाम्रो सिक्किममा जति बिमारीहरू छ या त उहाँहरूको रिलेटिभहरू, उहाँ के भन्न चाहन्छु भनेदेखि जो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ किडनीको लागि 5 लाख रुपियाँ हो, पाउँछ, सिधै अस्पतालमा जान्छ। लिभरको लागि 10 लाख रुपियाँ हो र बोन म्यारो ट्रान्सप्लान्टेसनको लागि पनि 10 लाख रुपियाँ। त्यसरी गर्दै अरू अरू बिमारी पनि अब हेरेर उहाँहरूको कस्टहरू हेरेर है, क्यान्सरको लागि त तपाईँको डिपार्टमेन्टबाट पाउँछ, इम्प्लोइजले तपाईँको सायद 5 लाखसम्म पाउँछ, अरूले 3 लाखसम्म पाउँछ। तपाईँको रिलेटिभहरूले या त कोही छैन भनेदेखि उहाँहरूले पनि त्यति चाहिँ पाउँदैछ। र हामीले यहाँबाट चाहिँ के गर्छौँ, रेफर कागज लगेको छ उहाँहरूले बादमा MMGR भन्छ, मुख्यमन्त्री जीवन रक्षक कोर्सबाट उहाँहरूले बादमा रिम्बर्समेन्ट हुन्छ। तर यहाँबाट पनि हामीले आउने जाने बाटो खर्चहरू त्यहाँनिर अलिक यसो ट्याक्सी फेयरहरू गर्ने त्यति चाहिँ गर्दैछौँ। साह्रो बेसी खर्च लागेको खण्डमा चाहिँ 1 लाखदेखि बेसी हो भने चाहिँ हामीले यहाँबाट फाइल चलाउँछौँ र माथि CM साहबकोमा गएर उहाँले एप्रुभ गर्नुहुन्छ र त्यसरी चेक जाँदैछ। विशेष गरेर तपाईँको मलाई त्यस्तो लाग्छ बिमारीहरू त अब घरै बिजी हुन्छ, प्रायः प्रायः केही न केही बिमारीहरू भएर बसि नै रहेको हुन्छ।
र कोही घरमा बसेर ट्रिटमेन्ट गर्नु नसक्ने पनि हुन्छ। र यसरी Chief Minister Medical Assistance Cell खोलेको छ, गरिब जनकल्याण प्रकोष्ठ छ भन्दै यसरी मान्छेहरू आएर सहयोग माग्छन् र हामीले लानु सकेको छैन अहिलेसम्म। के गर्नुपर्ने भन्दाखेरि लु तपाईँहरू लानुहोस् भनेर हामीले नै कता कता जानुपर्ने भनेर या त तपाईँको रेफर बनाउनु पर्ने भनेदेखि रेफरको लागि हामी डाक्टर साहबहरूलाई तल निवेदन गर्छ। अघि पनि हामीले एकजना पेसेन्ट चाहिँ तपाईँको सिक्किमकै रहेछ, तर उहाँ बिजनबारी जाँदाखेरि चाहिँ बिमारी भयो, हार्टको बिमारी भएछ, त्यहाँदेखिको दार्जिलिङ अस्पताल लगेछ, त्यहाँबाट पनि तपाईँ आनन्दलोकमा रेफर भएको रहेछ। उहाँको छोरा आउनु भएको थियो र उहाँलाई मैले यसो विचार गर्दा, किनभने आनन्दलोक त तपाईँको एम्प्यानल हस्पिटल हो सिक्किम गभर्मेन्टको, अन्त अघि डाक्टर साहबहरूलाई फोन गरेर तपाईँको त्यो रेफर बनिँदैछ। जस्तो यहाँबाट रेफर कागज र माथि ट्रिटमेन्ट आउटसाइड स्टेटको कागज लेटर बनिन्छ, त्यो हामीले वाट्सएपमा तल आनन्दलोकमा पठाएपछि उहाँहरूको आज भोलिदेखि चाहिँ ट्रिटमेन्ट फ्री भइहाल्छ अप टु 2 लाखसम्मको। त्यसरी गर्दैछौँ। पब्लिकलाई के मेसेज दिन चाहन्छु भने साँच्चै नै जेन्युन हो, गाउँघरमा छ भनेदेखि या कोही पनि तपाईँको हुन्छ, मतलब गाउँघरमा पनि तपाईँको लिडरहरू हुन्छ है, उहाँहरूले त्यसरी ल्याउनु हुँदैछ। पहिला चाहिँ उहाँहरूले आफैले भेरिफाई गर्नु पर्यो कि कतिको साँच्चै नै जरुरत छ कि छैन, उहाँले पहिला लाभ पाएको छ कि छैन, कसैले चाहिँ लाभ पाएर पनि पाएको छैन भन्ने गर्छ। जेन्युन छ भने तपाईँहरूले ल्याउनुहोस् है, यहाँनिर ल्याउनु, हामीले यहाँनिर सबै एरेन्जहरू गरिदिन्छौँ, पैसा रुपियाँ तपाईँलाई दिनु छ भने दबाईहरूको सबै गरिदिन्छौँ। यसरी सबैलाई मेसेज फैलाइदिनुहोस्। सिक्किम गभर्मेन्ट अनि मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई समस्त बिरामीहरूको तर्फबाट आजसम्म जसले पनि लाभ उठाए उहाँहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु।